जनताको नासो जनतालाई भनेर छोडेर गएको राजाले त्यही जनतालाई आह्वान गरिसक्नुभयो, म अब देश हाँक्न आउँदैछु। लुकी लुकी राजाका सम्पर्क गर्ने होइन कि खुलेआम राजाका गएर खुट्टामा पाउ पर नेपालका राजाले माफी दिन जानेका छन्। यो राष्ट्रवादी आन्दोलनलाई कुनै पनि प्रकारले दबाउने प्रयास गरियो वा राष्ट्रवादी योद्धाहरूलाई अनावश्यक धरखपट गरियो वा जुन नजरबन्द र जेल हाल्ने कुराहरू गरिएछ, यो गरियो भने तपाईँले आज गरेको कुरा, तपाईँ हत्यारा त प्रधानमन्त्री हुनुभएको छ, यहाँ त विद्वानहरू पढे लेखेर क्रान्ति गर्दैछन्। केपी ओलीजी, तपाईँ किन आत्तिनु पर्यो? तपाईँ आत्तिनु पर्दैन। हिजो तपाईँ त्यो लिखुरे त्यो 40-42 केजीको केपी ओली राजा कहाँ गएर दाम चढाउँदै गर्ने टिका लगाएको फोटो त हामीले हेरेकै छौँ। हामीभन्दा अगाडि तपाईँहरू आइदिनु भयो भने त्यहाँ चाहिँ तपाईँहरूले पाउने सजायमा कमी गराउनको लागि हामी पहल गर्छौँ। आम नेपाली नागरिकको हैसियतले राजा ज्ञानेन्द्रले फागुन 6 गते एउटा सामान्य सबैलाई सर्वस्वीकार्य सन्देश बक्सेको थियो। त्यो सन्देशबाट दलहरू डराउनु पर्ने थिएन, तर उनीहरूले गरेका यो लामो समयको अपराध राजा आइसकेपछि अब हाम्रो घर भनेको गोल घर हुनेछ, जेल हुनेछ, काल कोठरी हुनेछ, हामीले पाउने सजाय भनेको अब हामीले गरेको अपराध अनुसारको हुनेछ भनेरै यी नेताहरू तिलमिलाउन थाले। आवश्यकै थिएन। संसदमा बवन्डरहरू मचियो, यिनीहरूले स्याल हुइया गरेर राजाको कदमहरूलाई मिनिमाइज गर्ने वा अलिकति रोक्ने प्रयासहरू गर्न खोजेका हुन्। यसका बावजुद महाराजको कदमहरू एकपछि अर्को यति स्ट्रङली अगाडि बढ्यो, यति शक्तिशाली रूपले अगाडि बढ्दै गयो। आज म तपाईँहरूसँग संवाद गरिराख्दाखेरि भोलि महाराज फिर्ती सवारी छ, लाखौँ जनता हामी एयरपोर्टमा जाँदैछौँ, हामी त्यसको नेतृत्व गर्दैछौँ। स्वागतजीहरू जस्तो नयाँ सम्भावना बोकेको देश हाँक्न सक्ने योद्धाहरू यो मुद्दामा, यो देशको मुद्दामा स्पष्ट रूपले आफूलाई आएर उभाइसकेको अवस्था छ। लाखौँ जनताहरू एयरपोर्ट आउँदैछन्। यो थाहा पाएर तारन्तार शीर्ष नेताहरू गोप्य रूपले राजासँग भेटघाट गर्ने समय मागिरहेछन् भने केहीले त विराटनगर गएर म राजालाई राजा नै भन्छु भनिसकेको अवस्था हो। यो चान्चुने कुरा होइन साथीहरू। हिजोसम्म नाम उच्चारण नगर्नेहरू आज गोप्य रूपले, म फेरि पनि यहाँ भन्दैछु, मसँग पनि होला, स्वागतजीसँग पनि होला, गुरुसँग पनि होला, सबैसँग यी नेताहरूको सम्पर्क छ। जसरी पनि राजा भेटाइदिनु पर्यो र मेरो जीवज्यानको सुरक्षाको लागि ग्यारेन्टी गरिदियो भने हामी खुलेर राजाको पक्षमा लाग्छौँ भनेर अहिलेको बालबाला मन्त्रीहरूले सम्म तपाईँको त्यो सङ्केत गरिसकेको अवस्था हो। काठमाडौँ उपत्यकामा आधाभन्दा बढी नेता जो आलोचित छन् नि, सर्वाधिक आलोचित नेताहरू, ती नेताहरू भिडले भोलि कुनै पनि अप्रिय निर्णय गर्न सक्छ, हामी यहाँ सुरक्षित नहुन सक्छौँ, हामीले अब उपत्यका छोड्नुपर्छ भनेर धमाधम उपत्यका छोडेको छन्। यसको यो पुष्टि खबर तपाईँहरूलाई मैले अहिले भन्दैछु। आतङ्कित भएका छन् यिनीहरू, किनभने देश जाएको छ, नेपाली जनता जाएका छन्। महाराजको फिर्ती सवारी छ, उहाँले जसरी जनताको नासो जनतालाई भनेर हिजो छोडेर जानुभएको थियो नि, हाँसी हाँसी पत्रकार सम्मेलन गरे। यसै गरी अहिले तपाईँहरू कम्तीमा 100-150 मिडिया हुनुहुन्थ्यो होला, त्यतिखेरको अवस्थामा 200-400 मिडियाको अगाडि उहाँले आफ्नो त्यो बनाइराख्नु भएको थियो। जनताको नासो जनतालाई भनेर छोडेर गएको राजाले त्यही जनतालाई आह्वान गरिसक्नुभयो, म अब देश हाँक्न आउँदैछु, मलाई साथ दिनुहोस्। यति भन्दा केपी ओलीजी तपाईँ किन आत्तिनु पर्यो? तपाईँ आत्तिनु पर्दैन। हिजो तपाईँ त्यो लिखुरे त्यो 40-42 केजीको केपी ओली राजा कहाँ गएर दाम चढाउँदै गर्ने टिका लगाएको फोटो त हामीले हेरेकै छौँ नि। हामीले अर्को पनि हेरेको थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ भाग्नु पनि पर्दैन, उपत्यका छोड्नु पर्दैन। यी आयातित गणतन्त्रका हिमातीहरू हामीले माफी दिन जानेको छौँ, तर हाम्रो त्यो माफी क्रूरतामा नबदलियोस्, हामीलाई अनावश्यक चेतावनी दिन बन्द गरियोस्। यो जङ्गल राज होइन प्रचण्डजी। हिजो जङ्गलमा शिक्षामा पढाउँदै गरेको शिक्षकलाई घाँटी काटेर मारेको युग होइन यो। यो युग हाम्रो देशभक्त योद्धाहरूको युग हो। यहाँ ठाउँको ठाउँ ठोकिन्छ, प्रतिकार गरिन्छ, कसैलाई बाँकी राखिँदैन साथीहरू, किनभने यहाँ कुनै जाल झेल छैन। आफ्नो यी 10 औँला प्रयोग गरेर, लेखेर, काम गरेर, भारी बोकेर वा यसै गरी सोसल मिडिया, डिजिटल मिडियालाई प्रयोग गरेर, घर खेती गरेर त्यसबाट आएको आय आर्जन हामी खाँदैछौँ। त्यो दम्बमा हामी बोल्दैछौँ। तिमीहरू जस्तो विदेशीको खेताला भएर देश लुटेर, भ्रष्टाचार गरेर, अपराध गरेर र अपराधीलाई संरक्षण गरेर बोल्दै छैनौँ। त्यसैले हाम्रो बोलीमा दम छ। एउटा कहानी छ हिन्दीमा, कहिलेकाहीँ नेपालमा हिन्दी फिल्म लाग्छ तर त्यो हिन्दी बोल्यो भनेर आलोचना नगर्नु होला। मेरो आवश्यकता एकदम कम छ, त्यसैले मेरो बाजुमा दम छ भन्थ्यो क्या अजय देवगनले। हो, हामी जे छ त्यसमा खुसी छौँ। हाम्रो सपना ठुलो छैन, यो देश बनाउनु छ, यो देशको स्वाभिमान फेरि फर्काउनु छ, यो देशको राष्ट्रियता बलियो बनाउनु छ, यो देशको निर्माताका सन्तानलाई राजगद्दीमा राख्नु छ। त्यो हामी राखेर छोड्छौँ, किनभने हामीले अपराध गरेका छैनौँ। तिमीहरूले अपराध गरेका छौ, तिमीहरू डराएका छौ। जसले अपराध गरेको छैन ऊ खुलेर आज फेरि देशको पक्षमा आएको यही तपाईँहरू सामने आज हामीले पस्केर देखाएका छौँ। यो तागत हो हाम्रो, यो हाम्रो तागत हो। यहाँ संवाद गरिराख्दाखेरि म नेपालको कुनै पनि ठाउँमा बोलाउनुहोस्, महेश बस्नेतजी युवा सङ्घ खटाएर धम्की नदिनुहोस्। तपाईँको सारा युवा सङ्घको शक्ति भएको रङ्गशालामा एउटा युवाले तिमीहरूलाई हलाइदियो, राजालाई धम्की दिने, मर्ने बेलामा हरियो काँक्रो। हेर, देशद्रोही राष्ट्रघाती गद्दार हो। सिपाही भनेको यस्तो हुन्छ, सार्वजनिक ठाउँमा उभिएर तिमीहरू बालबाला सरकारका हिमायतीहरूलाई खुलेआम चुनौती दिइरहेको छौ कि अब यो देशमा राष्ट्र स्थाप आउनबाट रोकेर देखाओ, रोकेर देखाओ यो देश बनाउनुबाट। तिमीहरू सक्दैनौ, तिमीहरू सक्दैनौ। त्यसैले लुकी लुकी राजाका सम्पर्क गर्ने होइन कि खुलेआम राजाका गएर खुट्टामा पाउ पर नेपालका राजाले माफी दिन जानेका छन्। माओवादी जस्तो विध्वंसकारीलाई त तपाईँको एउटा पहाडमा एउटै खाल्टोमा तपाईँको सेनाले च्यान बनाउन खोज्दाखेरि यिनीहरू पनि हाम्रो नेपालका नागरिक हुन्, यिनीहरूलाई मार्नु हुँदैन भनेर प्रचण्डजी तपाईँलाई राजाले बचाएको होइन। आज राजा विरुद्ध बोल्ने झाडीबाट फुत्ता आयो केपी ओलीले भनेको, तिमी जस्तो झ्याल ढोका नभएको घरमा दुई छाक खान नपाएको घरमा जन्मेर अर्का घरमा काम गरेर नोकर बसेको 10 क्लास पढ्यो र राजा? यो देश राष्ट्रका निर्माताका सन्तान हो। नेपाली जनता र देशप्रतिको माया उनलाई कति छ भन्ने कुरो उनका पछिल्ला 15-20 वर्षदेखिको त्यो शालीनता र देशमै बसेर तिमीहरूलाई पटक पटक घचघचाएको होइन। भएन है, मैले जुन हिसाबले तिमीहरूलाई सत्ता सुम्पेको थिएँ त्यसरी चलेन। सच्याउ त तिमीहरू, तपाईँहरू कोही सचिनु भएन। नसचेपछि के गर्छ त गार्जेनले नि छोराछोरी बिग्रेपछि अन्तिममा आएर फेरि त्यो जिम्मेवारी उठाउन खोज्छ, उठाउँछ। महाराजले त्यही जिम्मेवारी उठाउनु खोजेको। यसमा पनि तिमीहरूलाई पुगेन। युपी बिहार पुग्ने, नरेन्द्र मोदीको पाउ पर्न जाने, योगी आदित्यनाथलाई मलाई यो दिनु पर्यो, हामी यो तपाईँलाई दिन्छु भनिदिने, फेरि बार्गेनिङमा यो देश डुबाउन जाने। तिमीहरूका हरेक हरकतहरू हामीलाई नजिकबाट थाहा छ। त्यसको हरेक ठाउँको प्रतिकारको लागि, प्रतिवादको लागि हामी तयार भएर बसेको छौँ। हामी यति भन्न चाहन्छौँ, यो एआई भन्ने एउटा भिडियो मैले हेरेको थिएँ। सामान्य प्रधानमन्त्री हिजो सुर्खेतमा जाँदाखेरि सुर्खेतमा तपाईँहरू जस्तै युवाहरूले लगेटेछौ, केपी चोर देश चोर। जहाँ केपी ओली सामान्य प्रधानमन्त्री, त्यहाँ केपी चोर देश चोर। अब पनि लाज शरम छैन। श्रीमतीसँग बसेर एउटा कार्यक्रम हेर्दै जाँदाखेरि केपी चोर देश चोर भन्ने नारा लागिराख्दाखेरि आफ्नै श्रीमतीको अगाडि त्योभन्दा लज्जित पृथ्वीमा अरू कोही मान्छे हुन्छ भने तपाईँले सबैभन्दा बढी सम्मान पाउने भनेको श्रीमतीबाट हो। श्रीमतीकै अगाडि केपी चोर देश चोर भन्ने नारासम्म लाग्न थाल्यो यो देशमा। अब पनि त्यो कुर्सीमा तपाईँ कुन हैसियतले बस्नुभएको छ? सचिनुहोस्, सचिनुहोस् कि सकिनुहोस्। यो राष्ट्रवादी आन्दोलनलाई कुनै पनि प्रकारले दबाउने प्रयास गरियो वा राष्ट्रवादी योद्धाहरूलाई अनावश्यक धरखपट गरियो वा जुन नजरबन्द र जेल हाल्ने कुराहरू गरिएछ, यो गरियो भने तपाईँले आज गरेको कुरा, तपाईँ हत्यारा त प्रधानमन्त्री हुनुभएको छ, यहाँ त विद्वानहरू पढे लेखेर क्रान्ति गर्दैछन्। भोलि हामी शक्ति र सत्तामा पुग्यो भने त्यतिखेर चाहिँ हामी बदला लिन्छौँ फेरि। किनभने त्यतिखेर चाहिँ हामी बदला लिन्छौँ, किनभने तिमीहरू क्रूर भयो नि त। हो, यसकारण भोलि राजाको स्वागतमा सम्मान्य प्रधानमन्त्री केपी ओलीजी आन्तरिक पर्यटन के अरे आन्तरिक एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पहिलो कित्तामा तपाईँ उभिनु भयो भने चाहिँ त्यहाँ ताली बजाउनेछु मैले, अन्यथा राष्ट्रवादीहरूको क्रान्तिको ज्वालामा डढ्नुहुनेछ। हामी पछि हट्दैनौँ, राजा पछि हट्दैनन्। अब राजा भनेको राजा हो नि त। बाघले घाँस खाँदैन साथीहरू, स्याल कराउँदैन, बाघ डराउँदैन, जङ्गल छोड्दैन। त्यसकारणले राजाको सिङ्गो देश जङ्गल हो, त्यो जङ्गल राजाको घर हो, त्यो सम्पूर्ण जङ्गलको बासिन्दा हामी हौँ। त्यसकारणले हाम्रो चाहिँ घर होला, राजाको एउटै घर छ सिङ्गो नेपाल हो, त्यो नेपालको लागि हामी लडिरहेको छौँ। त्यसकारण हामीसँग तागत छ, बुझ्नुभयो नि। यो तपाईँहरूलाई खुलेआम चुनौती हो। यो विरुद्ध गतिविधि गर्ने प्रयास, आफ्ना भिजिलान्ते कार्यकर्ताहरू खटाउने प्रयास वा आफ्ना भातृ सङ्गठनहरू प्रयोग गरेर अनेक बोल्न लाउने वा कारवाही गर्ने गराउने प्रयास गरिएछ भने जहाँ गर्नुहुन्छ त्यहाँ प्रतिकार हुन्छ, त्यो रङ्गशालाले देखाइसकेको छ। अन्तमा महाराजको फिर्ती सवारीलाई लिएर हामीले व्यापक तयारी गरेका छौँ। त्यहाँ राज्यले हेपेर प्रहरी सूत्रबाट तपाईँको समाचार सम्प्रेषण गर्न लगाएर 10,000 जति जनता उपस्थित हुन सक्छन्। खेल खेलाची होइन, त्यहाँ लाखौँ जनता उपस्थित हुन सक्छन्। त्यो भिडले कुनै पनि रूप लिन सक्छ। त्यसकारण बेलैमा तपाईँहरू सचेत हुनुहोस् र राजालाई स्वागत गर्नलाई हामीभन्दा अगाडि तपाईँहरू पुग्नु भएको छ भने त्यहाँ ताली बज्छ। फेरि पनि दोहोऱ्याउँछु, सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी ओलीजी, शेरबहादुर देउवाजी जस्तै तपाईँका नेताहरूले त बोलिसकेका छन्, अब एकचोटि तपाईँहरूले पनि बोलिदिनुहोस्। भित्रभित्रै कुनै पनि साँठगाँठ नगर्नुहोस्, किनभने यो डिजिटल मिडिया युगको जमाना हो। यहाँ ढुङ्गे युग छैन वा तपाईँको हुलाकबाट चिठी पठाइँदैन, क्षणभरमै थाहा हुन्छ तपाईँहरूको गतिविधि कहाँ के भइरहेको छ भनेर। हामीलाई त्यो हरेक गतिविधि थाहा छ। यसकारण महाराजको स्वागतको लागि हामीभन्दा अगाडि तपाईँहरू आइदिनु भयो भने त्यहाँ चाहिँ तपाईँहरूले पाउने सजायमा कमी गराउनको लागि हामी पहल गर्छौँ। राजाको स्वागतमा तपाईँहरू पनि आउनुहोला, मिडियाकर्मीहरू आइदिनु भयो। भोलि ठिक 1 बजे हामी एयरपोर्ट जाँदैछौँ महाराजको स्वागतमा। महाराजको जुन एउटा टाइम फिक्स भएको छ त्यो टाइमभन्दा केही अगाडि पनि आउन सक्ने सम्भावना भएको हुँदाखेरि हामी चाहिँ 1 बजे पुगिसक्छौँ। सबै तमाम 3 करोड आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई त्यहाँ आइदिन र यो आगमनलाई।